यो झ्याप्प झ्याप्प बत्ती चाहिँ किन जान्छ? तपाईँ हराउनु भयो क्या हो?
यसमा मेनली चाहिँ दुईटा कारणले होइन, दुईटा कारणले जान्छ यो। एउटा चाहिँ सिस्टम 42 सालको विद्युतीय उपकरण लाइक विद्युत प्राधिकरणकोमा हामी सस्टेन अझै सुर्खेतमा पनि गयौँ, जहाँ जहाँ झ्याप्प झ्याप्प बत्ती गएको छ त्यो ठाउँहरूमा चाहिँ म आफै त्यो ठाउँहरू पुग्न थालेको छु होइन। एउटा चाहिँ त्यो सिस्टम 42 सालको सिस्टम छ, सुर्खेतमा अस्ति भएर जानकारी पनि लियौँ। अहिले पनि त्यहाँ तपाईँले नागरिकहरूलाई प्राधिकरणको साथलाई सोध्नुभयो भनेदेखि त्यहाँको वितरण लाइनहरू जुन छ, ट्रान्सफर्मर त अलिअलि अपग्रेड भयो होला, तारहरू त्यो 42 साल 43 सालको रहेछ, 1990देखि त्यसलाई रिभाइज गरेको छैन होइन। अनि तपाईँको माग चाहिँ 43 सालदेखि लगभग वर्षको 15% बढेर आएको छ। त्यो सिस्टमले अहिलेको त्यो मागलाई धान्न एकदमै गाह्रो भइसक्यो। त्यही भएर योपालि त्यसको सिस्टम अपग्रेड गर्ने भनेर त्यहाँ बजेट पनि छुट्याइदिइसकेको छ र त्यहाँ स्थानीय जनप्रतिनिधिसँग कुरा पनि गरिरहेको छ। 132 केभीएको लाइन आएरै पनि सुर्खेत बजारमा चाहिँ हामीले त्यो लाइन राम्रोसँग दिन सकेका छैन। एउटा चाहिँ प्राविधिक कारणहरू जीर्ण भइसक्यो अथवा आउटडेटेड सिस्टममै हामी छौँ अहिले पनि। माग चाहिँ पहिलाभन्दा एकदमै बढिसकेको छ। अर्को चाहिँ योपालिको हावाहुरीले पनि हामीलाई एकदम असर गर्यो। बत्ती नपुगेर नभएर नदिएको होइन। तपाईँको दुई तिनवटा उदाहरणहरू मधेसमा भनौँ न, जुन ठुलो रुखले चाहिँ हाम्रो मेन प्रसारण लाइनलाई ढालिदिइसकेपछि एकदमै असन्तुलित भयो। कर्णालीमा अस्तिको तपाईँको झरीले गर्दाखेरि चाहिँ हाम्रो दुईवटा टावर ड्यामेज भयो होइन। सो यस्ता कारणले, तर यो भनेर बाहना बनाएर हावा
राइट, म त्यसैमा प्रश्न जोड्छु नि। तपाईँहरू रुखले ढालेको कुरा गर्नुहुन्छ, ट्रान्सफर्मर ढलेको कुरा गर्नुहुन्छ, यो सबै छ। तर अर्कोतर्फ सोच्दाखेरि पानी परेपछि पड्किने ट्रान्सफर्मर कस्तो ट्रान्सफर्मर हो? ट्रान्सफर्मरभित्र चाहिने कुरा गुदी छ कि छैन? बेला बेलामा हामी सुन्छौँ ऊर्जा मन्त्रालय वा विद्युत प्राधिकरणले ल्याइरहेको यो उपकरणमा घोप्ला छ भन्ने जस्ता कुराहरू सुन्छौँ। तपाईँ मन्त्रालयमा हुँदाखेरि यस्ता कुराहरू सुन्नुहुन्छ?
सुन्छ होइन? होइन, त्यही त तपाईँले पनि कसरी पनि फेरि मलाई अलिकता त्यो गर्नु पऱ्यो भन्दाखेरि हामी बल्ल त्यही भएर त मैले अहिले के भने यो 100 दिनमा हामीले सबैभन्दा बढी प्राथमिकतामा राखेका चाहिँ सुशासन शासकीय सुधार किन भने त भन्दाखेरि यस्तै व्यथितिहरू चल्दै आएकोलाई रोक्नलाई त हो नि र सुधार गर्नलाई त हो नि।
त्यही त मैले सोधेको चाहिँ यस्तो ट्रान्सफर्मर काण्डको बारेमा तपाईँले सुन्नुभएको छ?
यस्तो छ, सुनेको भन्दा पनि त्यसमा मैले के गरेँ भनेर सोध्नु पऱ्यो कि।
राइट, के गर्नुभयो?
अहिले चाहिँ हामीले छड्के तरिकाले चाहिँ देशैभरि जहाँ जहाँ यसरी बत्ती गइरहेको ट्रान्सफर्मरहरूलाई चाहिँ झारेर हेरेर त्यसमा हुनुपर्ने जति तामा छ कि छैन भन्ने चिजको चाहिँ हामीले त्यसको छड्के छानबिन सुरु गरेका छौँ।
ओके, अलिकति बुझाइदिनु त, के हुनुपर्ने रहेछ, के रहेछन् ती ट्रान्सफर्मरहरूमा?
हाम्रो आशंका के छ भन्दाखेरि त्यसको केपासिटी, जस्तै कतिवटा चिज त हामीले अपग्रेड गरेर फेर्नै पर्ने छ, त्यो नियमित काम हो समय सापेक्ष हिसाबले, त्यही पनि नभएको धेरै वर्ष भइसकेको रहेछ कि, त्यही भएर पनि त्यो ट्रान्सफर्मरले लोड धान्न सकेका छैन। झन् त्यसमाथि पनि गर्मीको सिजनमा एकदम धेरै एसी विद्युत चार्ज गर्ने चिजहरू उपकरणहरू चल्दाखेरि तपाईँले विचार गर्नु, एउटा ट्रान्सफर्मरको एउटा क्षमता हुन्छ नि त, त्यो क्षमताभन्दा बढी हुँदाखेरि त उसले त ब्रेक गर्छ, त्यो ब्रेकर प्यानल भनेर भन्छ होइन। यो चाहिँ प्राविधिक कारण भयो। तर हामीलाई आशंका कहाँ पनि छ भन्दाखेरि त्यो हुनपर्ने जति तामा कोइल नभए हो कि भन्ने आशंकामा चाहिँ हामीले त्यसलाई छानबिनको लागि चाहिँ अगाडि बढाएको छौँ।
हो, मैले बुझ्न चाहेकै हो। तपाईँहरूले यो छानबिन कहिले सक्नुहुन्छ? ती ट्रान्सफर्मरहरू कहिले खरिद गरिएका थिए, कहिले लगाइएका थिए,
एक हप्ताभित्र त्यसलाई त एउटा प्रोसेसबाट गर्ने नि। मैले एक हप्ता यो छानबिन समिति गठन गरेकै 4 दिन भयो।
कसको नेतृत्वमा भएको छ?
सचिव साहबले एउटा सहसचिवको नेतृत्वमा भएको छ।
कति समय लाग्छ?
एक हप्ता
एक हप्तामा देशैभरिको ट्रान्सफर्मर हेरिनेछ,
छड्के हो, देशैभरिको सबै होइन, फेरि यो पनि फेरि स्याम्पल हेर्छौँ, like random sampling.
स्याम्पल हेर्नुहुन्छ, Fair result प्रतिवेदन आउँछ।
I hope so.
आएन भने अख्तियारसम्म जाने बाटो पनि छ।
जानेन, अफकोर्स अख्तियारलाई त अस्ति पनि यस्तो चिजहरूमा त हामीले ध्यान आकर्षण गराइसकेका छौँ। यसरी सार्वजनिक भएको चिजमा त तपाईँहरू एक्टिभेट भएर गरिदिनु पर्यो, किन भन्दा मन्त्रालयको काम त फेरि त्यो अनुसन्धान योहरू त हाम्रो त निकायहरू छ नि, जुन तपाईँलाई मैले त्यही भएर त निवेदन गरेँ, विधिमा हामी विश्वास गर्छौँ भन्ने कुरा त गर्नुपर्ने निकायहरूलाई एक्टिभेट गराएर गराउनु त हो नि।
शङ्कै मात्रै पनि हुनसक्छ, कतै सरकारले कुलमान घिसिङलाई पनि यो प्रकरणहरूमा तान्ने प्रयास पो गर्छ कि भन्ने शङ्का पनि गर्नेहरू छन् है। कतिपय सामानहरू उहाँको पालामा पनि खरिद गरिएको थियो भनेर, उहाँ त ऊर्जा मन्त्रालयमा पनि रहनुभयो, विद्युत प्राधिकरणमा पनि रहनुभयो, त्यस्तो केही?
त्यस्तोमा हामीले चाहिँ फोकस गरेर चाहिँ हामी चाहिँ टोटल्ली हाम्रो काम केन्द्रित होइन, ठ्याक्क यसलाई अपग्रेड गर्नुपर्ने। झन् अब त हाम्रो बजेट कार्यान्वयनको चुनौती छ। यो वर्ष मात्र हामीले 1 खर्ब 14 अर्ब लगभगको बजेट कार्यान्वयनको हामी त त्यो तयारीमा बढी फोकस छौँ।